को यही असार 22 गते तपाई हामीलाई हरीशयनी एकादशी प्राप्त भएकी छिन्। यस दिनमा भनेको तपाई हामीले विशेष आफ्नो घरमा तुलसी रोपण गर्नुपर्दछ। तुलसी रोपण गर्ने विधि के हो, के भन्दै तुलसीलाई उखाल्ने, के भन्दै तुलसीलाई रोप्ने, यसको उच्चारण गर्ने मन्त्र के हो, कुन मन्त्रको जाप गर्दै हामीले विशेष त्यो दिनमा आफ्नो तुलसीको मोठमा तुलसीलाई चाहिँ नि सार्न सक्दछौँ। हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु, भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। हो प्रिय भक्त सज्जन, हजुरले सर्वप्रथम त बिहानै उठ्ने, ब्रह्म मुहूर्तमा उठ्ने, स्नान आदि गरिसके पछाडि शुद्ध वस्त्र धारण गर्ने। वस्त्र धारण गरिसके पछाडि हजुरले अब तुलसी रोप्ने माटो चाहिँ नि तयार पार्नु पर्दछ। तयार पार्नका लागि हामीलाई के के सामग्रीहरू चाहिन्छ त भन्दा सबैभन्दा पहिला भनेको गोबर हामीलाई चाहिन्छ। गोबर र माटो हजुरले मिसाउन सक्नुहुन्छ र त्यो गोबर र माटो मिसाइसके पछाडि हजुरले थोरै गङ्गाजल पनि छर्किदिनु होला। यसो गर्दाखेरि अत्यन्तै राम्रो हुन्छ। र हजुरले त्यति गरिसके पछाडि आफ्नो तुलसीको मोठमा एउटा स्वस्तिकको चिन्ह बनाउनु। यदि तपाईँ घर भाडामा हुनुहुन्छ, तुलसीको मोठ छैन भने एउटा सानो गमला किनेर ल्याएर पनि हजुरले त्यहाँ तुलसी रोपण गर्न सक्नुहुन्छ। अनि स्वस्तिकको चिन्ह हजुरले बनाएर विशेष भगवानलाई पूजा, धूप, दीप, नैवेद्य अर्पण आदि गर्नुहोला। र हजुरले पूजन गर्दाखेरि यो मन्त्रको भने अवश्य जाप गर्नुहोला। तुलसी श्री महालक्ष्मी विद्या विद्या यशस्विनी धर्म्या धर्मानना देवी देवी देव मनप्रिया। यो मन्त्रको हजुरले जाप गर्दै रोपण गर्नुहोला, पूजन गर्नुहोला। ओम नमो भगवते वासुदेवाय, ओम श्री तुलस्यै नमः, ओम श्री विष्णवे नमः। यी मन्त्रहरू हजुरले आफ्नो मुखमा उच्चारण गर्दै यी सबै कार्यहरू गर्नुभयो भने तपाईलाई विशेष विशेष भगवानको कृपा आशीर्वाद प्राप्त हुने गर्दछ। यो समयमा हजुरले आफ्नो घरमा तुलसी रोपण गर्नु भनेको तपाईको आफ्नो घरमा दिव्य ऊर्जा राख्ने एउटा समय पनि हो, एउटा उपाय पनि हो। यदि हजुरको घरमा सदैव सकारात्मकता, पवित्रता चाहिँ नि घरमा प्रवेश गर्दछ। यदि कोही मानिसले, कोही व्यक्तिले तुलसी पत्र टिपेर, फुलहरू टिपेर भगवानलाई अर्पण गर्दछ भने उसका जीवनका सारा मनोकांक्षाहरू चाहिँ नि पूर्ण हुन्छन् भनेर पनि बताइएको छ। यति ठुलो महत्त्व रहेको छ। तपाईको घरमा सदैव माता लक्ष्मी, भगवान श्री विष्णुको चाहिँ नि कृपा आशीर्वाद रहने गर्दछ। यो दिनमा हजुरले तुलसी रोपण अनिवार्य गर्नुहोला। यदि अस्ति ज्येष्ठ महिनामा हजुरले तुलसी दल राख्नु भएको थिएन, मैले त दल पनि राखेको छैन, मैले कसरी रोप्ने होला भन्दै हुनुहुन्छ भने हजुरले काहीँ छिमेकीकोबाट